नमस्ते, सबैजना आरामै हुनुहुन्छ? हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल भान्सा स्वाद यात्रामा। म आज पनि फेरि नयाँ भिडियो लिएर आएको छु, चिकेन अचारको रेसिपी लिएर आएको छु। आउनुहोस् है त, हामी सबै मिलेर सँगै बनाऊ। मैले काटिसकेँ, मासु रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। ठिक्क ठिक्कको पिस काटेको छु मैले। यसमा हजुरले नुन राखेर राम्रोसँग यसलाई मिक्स गरेर 10-15 मिनटको लागि यत्तिकै पनि छोड्दा हुन्छ, नत्र भने डाइरेक्ट पकाउँदा पनि हुन्छ है। र यता मैले अचारकै लागि भनेर खुर्सानी भिजाएको छु। ल अब आउनुहोस्, अरू सामानहरू पनि रेडी गरौँ। मैले सबै मसला निकालिसकेको छु। जिरा, धनियाँ, कालो तोरी, टिमुर, सोप अनि मेथी। मैले सबै मसलाहरू एक एक चम्चा लिएको छु भने मैले टिमुर चाहिँ आधी चम्चा मात्र लिएको छु। यता छ लसुन र अदुवा लाम्चो आकारमा काटेर राखेको छु मसिनो गरेर, मासुमा यो एकदम राम्रो हुन्छ। र यता भिजाएको खुर्सानी, 3टा पुटी लसुन र थोरै अदुवा छ। अदुवा र लसुन चाहिँ भिजाएको होइन, खुर्सानी मात्र भिजाएको हो। यसलाई हजुरहरूले मिक्सरमा पिस्दा पनि हुन्छ, सिलौटोमा पिस्दा पनि हुन्छ। अब मसलालाई भुटेर रेडी गरौँ है त अचारको लागि। जिरा, धनियाँ, तोरी, टिमुर, सोप, मेथी, मैले सबै मसलाहरू राखिसकेँ। म अब यसलाई एकैछिन राम्रोसँग भुट्छु, अर्थात् यो जबसम्म पड्किँदैन तबसम्म म यसलाई भुट्छु। पड्किन थालिसकेपछि यो रेडी हुन्छ। मसला भुटेर रेडी भइसकेको छ। यसलाई प्लेटमा खनाएर एकछिन सेलाउन राख्छु। मसला सेलाउन्जेरी अब हामीले यता मासु फ्राई गरौँ। मासु फ्राई गर्नको लागि म तेल राख्दैछु। मैले तोरीको तेल लिएको छु। मासुको लागि चाहिँ तोरीको तेल एकदम राम्रो हुन्छ। यदि हजुरहरूलाई तोरीको तेल मन पर्दैन भने अरू जुनसुकै तेल लिँदा पनि हुन्छ। म अब यसलाई एकछिन तताउँछु, किनकि तोरीको तेल राम्रोसँग तातेन खरेन भने चाहिँ यसको गन्ध आउँछ। हजुरहरूले यसमा खडा मसलाहरू पनि राख्न सक्नुहुन्छ, तेजपत्ता, ल्वाङ सुकमेलहरू है राखेर भुट्न पनि सक्नुहुन्छ। म चाहिँ राख्दिनँ, किनकि मलाई चाहिँ अब अचार चाहिँ अलिकति फरक स्वादमा खानु मन लागेको छ, त्यही भएर हजुरहरूलाई मनपर्छ भने राख्न सक्नुहुन्छ। मासु मैले राखिसकेको छु। म अब यसलाई एकछिन नचलाइकन मिडियम आगोमा एकैछिन पकाउँछु। यता मासु पाकुन्जेरी मैले मरमसलाहरू पिसेर रेडी गर्छु। नुन राख्छु, थोरै बेसार पनि राख्छु, राम्रोसँग मिक्स गर्छु। मासुको लागि मैले मसलाहरू सबै रेडी गरिसकेको छु। अघि भुटेको मसलाहरू, यो मसलालाई चाहिँ धेरै मसिनो गराउनु हुँदैन, यत्तिकै दरदरा मिठो हुन्छ। यता लसुन अदुवा अघि नै देखाइसकेँ र यो लसुन अदुवा अनि खुर्सानीको पेस्ट हो। खुर्सानीको पेस्ट पनि हजुरले धेरै मसिनो बनाउनु पर्दैन, अचारको लागि यतिको ठिक हुन्छ। अब यसलाई मैले मिक्स गर्न मात्र बाँकी छ। यता मासु भुटिँदैछ। अब लगभग लगभग अचारको काम सकिसकियो। म अब यो चिकनलाई सानो आँच गराउँदै मजाले पकाउँछु। मासु भुटिँदैछ, देख्न सक्नुहुन्छ मासुको हल्का हल्का कलर चेन्ज भइसकेको छ। मासुलाई बिचबिचमा हेर्दै चलाउँदै गर्नुपर्छ ताकि त्यो धेरै कडा नहोस्। धेरै कडा भयो भने पनि अचार मिठो हुँदैन, चाम्रो हुन्छ धेरै नै। मासु रेडी भइसकेको छ, हेर्नु त कति राम्रो कलर आएको छ। म अब यसलाई चाहिँ धेरै भुट्दिनँ, मलाई धेरै भुटेको चाहिँ मन पर्दैन अहिले, किनकि अहिले हामीले यसलाई मासुसँग पनि भुट्नुपर्छ। ग्यास बन्द गरिसकेँ। म अब यसलाई अर्को भाँडोमा निकाल्छु। मासु मैले निकालिसकेको छु। मासु तारेकै तेलमा चाहिँ थोरै तेल थपेर यसलाई तताउँदैछु। तेल राम्रोसँग तातिसकेको छ। म लसुन अदुवा राख्छु। यसमा लसुन अदुवा अनि खुर्सानीको पेस्ट पनि राखिसकेको छु। म अब यसलाई 1 मिनट जति पकाउँछु। लसुन अदुवा भुटिसकेको छ र तोरीको तेलमा चाहिँ यो जुन माथि माथि यो यस्तो उम्ले जस्तो भएको छ नि, यो चाहिँ नर्मल हो है। तोरीको तेलमा यस्तो गाजहरू चाहिँ उठ्छ नै। यसमा अघि हामीले पिसेको मसलाहरू राख्छु र यसलाई राम्रोसँग मिक्स गर्छु। यसमा मासु पनि राख्छु। यसलाई राम्रोसँग मिक्स गर्छु। मैले अचारलाई राम्रोसँग मिक्स गरिसकेको छु। म अब यसलाई 2 मिनट जति पकाउँछु ताकि मसलाहरू मासुको भित्रभित्रसम्म जाओस्। यसमा कश्मीरी लाल मिर्च राख्छु। कश्मीरी लाल मिर्च मैले राखिसकेको छु। म अब यसलाई राम्रोसँग मिक्स गर्छु। चिकनको अचार रेडी भइसकेको छ। हजुरहरूले यति लङ टाइमको लागि बनाउने हो भने यसमा हजुरले भिनेगर अनि निम्बु पनि राख्न सक्नुहुन्छ टेस्टको लागि। म चाहिँ सिर्फ 10-12 दिनको लागि मात्र बनाएको यो अचार, म त्यही भएर भिनेगर निम्बु केही पनि राख्दिनँ, मलाई सादा नै मनपर्छ। कति मिठो बनेको छ, कलर देख्दा पनि एकदम मिठो होला जस्तो छ, खाँदा पनि उत्तिकै मिठो छ। हजुरहरू पनि बनाउनु होस्। म अब यसलाई एकछिन सेलाउन दिन्छु। म सेलाइसकेपछि बट्टामा राखेपछि हजुरलाई देखाउँछु हस्। अचार रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। हजुर पनि बनाएर खानुहोस्, एकदम मिठो हुन्छ। र सधैँभरि यसै गरेर माया गरिदिनु होला। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला र अन्त्यमा बेल आइकन बटन पनि टच गर्न नबिर्सनु होला ताकि मैले भिडियो राख्ने बित्तिकै हजुरको मोबाइलमा नोटिफिकेसन आओस् है। हस् त, सबैको दिन शुभ रहोस्।